यो चाहिँ पनिर मसला बनाउनु गइरहेछु मलाई है। यो पनिर चाहिँ मेरो काका ससुरो, मेरो औजन्तरी है, मेरो मिसेसको चाहिँ काका जन्तरी है, उहाँको चाहिँ घरमै छुर्पी के के बनाउनुहुन्छ अन्त त्यहाँबाट चाहिँ बनाएर पठाइदिनु भएछ। यति टेस्टी रहेछ कि यो। अन्त यसरी हेर्नुहोस् न, यसलाई चाहिँ फ्राई गरेर बनाउनुपर्छ है पनिर मसला यसरी है। अनि टमेटो चाहिँ यसरी पकाउनु पर्ने हुन्छ। यो चाहिँ मजाले पकायो भने मिक्सी गर्नु पनि सजिलो, त्यति अहिले पकाइबस्नु पनि परेन, छिटो पाकिन्छ। यसो है मजाले पकायो भने चाहिँ पनिर चाहिँ यति मिठो हुँदो रहेछ। फ्रेस है, घरमा एकदम सफा, यति साफसफाइ बनाउनु भएको थियो हाम्रो काका जन्तरीले है, अकोरेबाट मलाई हामीलाई पठाइदिनु भएको है।
मलाई ठुलो किन्नु मन पर्छ यति यो त। ठुलो किन भन त?
यति मिठो हुँदो रहेछ कि। यो चाहिँ गार्लिक र जिन्जर चाहिँ अगाडि फ्राई गर्नुपर्छ। अरू चिज सबै रेडी पाकेको हो। टमेटोहरू मसला बनाउँदा चाहिँ अन्त अब यसरी गर्नुपर्ने हुन्छ। अब यो अलिक मजाले पाक्नुपर्छ। अन्त पाक्यो कि पुग्यो भात पनि अब टेस्टको लागि चाहिँ मजाले भुट्नुपर्छ।
आपाले त्यस्तै सुर्ताएर लागेको छ। पाउनु त यिनीहरू पढ्ने टाइम हुन्छ। कस्तो मिठो रहेछ डल्ले खुर्सानी चटनी।
अब यो सब मिक्स मसला थियो है, तेल लगाएर चाहिँ भुट्दैछु। अब निकै रेडी भइहाल्यो। अब चाहिँ पनिर टक्क हालिदिनुपर्छ। मजाले भित्र टेस्ट गर्ने, टेस्ट पस्ने गरेर पकाउनुपर्छ। अब
Sit here, no biscuit.
यसमा चाहिँ केचपहरू पनि छ भने हाल्दा भयो हो, दुधहरू हाल्दा पनि हुन्छ, दही हाल्दा पनि हुन्छ। यति राम्रो मिठो टेस्ट हुन्छ है। रेडी, अब रेडी भएको यो चाहिँ मजाले चट्टै रेडी भयो। अब चाहिँ खानु मजा आउँछ है।